नमस्कार, यो आकाशवाणी हो। समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। श्रीलंकाका प्रधानमन्त्री डाक्टर हरिणी अमरसूर्य भोलिदेखि भारतको 3 दिवसीय भ्रमणमा आउनुहुनेछ। पदबहालीपछि उहाँको यो पहिलो भारत भ्रमण हो। रक्षा मन्त्री राजनाथ सिंहले भूतपूर्व सैनिक कल्याण विभागद्वारा लागू गरिएका योजनाहरू अन्तर्गत भूतपूर्व सैनिक र उनीहरूका आश्रितहरूका लागि वित्तीय सहायताका 100% को वृद्धिलाई अनुमोदन गर्नुभएको छ। केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णवले आज नयाँ दिल्लीको भारत मण्डपममा एसियाको सबैभन्दा ठूलो र विश्वको दोस्रो ठूलो रेलवे उपकरण प्रदर्शनी 2025 को उद्घाटन गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बूथ स्तर पार्टी कार्यकर्ताहरूसँग बातचीत गर्नुहुँदै बिहार विधानसभा चुनावको लागि आफ्नो अभियानको शुरूआत गर्नुहुनेछ। भारतीय नौसेनाले समुद्री क्षेत्रमा साइबर आक्रमणको प्रभाव र राष्ट्रिय सुरक्षा र अन्तर्राष्ट्रिय सम्बन्धमा यसको प्रभावबारे भोलि नयाँ दिल्लीमा एक सेमिनारको आयोजना गर्नेछन्। अनि महाराष्ट्रमा 61 वरिष्ठ नक्सल कार्यकर्ताहरूले आज गढ़चिरौली पुलिस र मुख्यमन्त्री देवेन्द्र फडणवीसको उपस्थितिमा आत्मसमर्पण गरेको छ। अब समाचार विस्तारमा। श्रीलंकाका प्रधानमन्त्री डाक्टर हरिणी अमरसूर्य भोलिदेखि भारतको 3 दिवसीय भ्रमणमा आउनुहुनेछ। पदबहालीपछि उहाँको यो पहिलो भारत भ्रमण हो। भ्रमणको क्रममा श्रीलंकाका प्रधानमन्त्री अमरसूर्यले आपसी हितका द्विपक्षीय मुद्दाहरूमा बैठक गर्न भारतीय राजनैतिक नेताहरूसँग भेट गर्नुहुनेछ। विदेश मन्त्रालयले भनेको छ, डाक्टर अमरसूर्यले दिल्लीमा एनडीटीभी विश्व शिखर सम्मेलन र चिन्तन रिसर्च फाउन्डेशनमा मुख्य भाषण दिनुहुनेछ। शिक्षा मन्त्री समेत रहेका श्रीलंकाका प्रधानमन्त्रीले शिक्षा र प्रविधिको क्षेत्रमा सहयोगका मार्गहरू पत्ता लगाउन भारतीय प्रौद्योगिकी संस्थान दिल्ली र नीति आयोगको भ्रमण गर्नुहुनेछ। उहाँ दुई देशबीचको व्यापारिक सम्बन्ध सुदृढ़ गर्ने उद्देश्यले आयोजना हुने व्यापारिक कार्यक्रममा भाग लिनुहुनेछ। यस भ्रमणले भारत र श्रीलंका बीच नियमित उच्च स्तरीय आदान प्रदानको परम्परालाई निरन्तरता दिँदै गहिरो र बहुआयामिक द्विपक्षीय सम्बन्धलाई अगाडि बढ़ाउने मन्त्रालयले भनेको छ। रक्षा मन्त्री राजनाथ सिंहले भूतपूर्व सैनिक कल्याण विभागद्वारा लागू गरिएका योजनाहरू अन्तर्गत भूतपूर्व सैनिक र उनीहरूका आश्रितहरूका लागि वित्तीय सहायतामा 100% को वृद्धिलाई अनुमोदन गर्नुभएको छ। 4000 रूपियाँबाट प्रति लाभार्थी 8000 रूपियाँ प्रति महिना थप गरिएको छ। यसले वृद्ध र गैर पेन्सन भोगी भूतपूर्व सैनिक र नियमित आय बिना 65 वर्षभन्दा माथिका विधवाहरूलाई सतत आजीवन सहायता प्रदान गर्दछ। मन्त्रालय अनुसार दुई आश्रित बालबालिकाका लागि शिक्षा अनुदानलाई 1000बाट बढ़ाएर 2000 रूपियाँ प्रति महिना पुर्याइएको छ। विवाह अनुदान पनि प्रति लाभार्थी 50,000बाट बढ़ाएर 1 लाख रूपियाँ पुर्याइएको छ। मन्त्रालयले भनेको छ, संशोधित दरहरू यस वर्ष 1 नोभेम्बरदेखि पेश गरिएका आवेदनहरूका लागि लागू हुनेछ, जसको वार्षिक वित्तीय भार लगभग 257 करोड़ रूपियाँ हुनेछ। केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णवले आज नयाँ दिल्लीको भारत मण्डपममा एसियाको सबैभन्दा ठूलो र विश्वको दोस्रो ठूलो रेलवे उपकरण प्रदर्शनी 2025 को उद्घाटन गर्नुभयो। 450 भन्दा अधिक देशहरूका 15 भन्दा अधिक प्रदर्शकहरूले अत्याधुनिक रेलवे र मेट्रो उत्पादनहरू, नवीनताहरू र सतत समाधानहरू प्रदर्शन गरिरहेका छन्। यस अवसरमा श्री वैष्णवले भन्नुभयो, विगत 11 वर्षमा प्रधानमन्त्री नरेन्द्र मोदीले रेलवेको आधुनिकीकरणमा जोड़ दिनुभएको छ।
We have 35,000 kilometers of tracks built in the last 11 years, 46,000 kilometers of railway tracks electrified in the last 11 years. Phenomenal number. 40,000 new coaches manufactured. First bullet train project is now 325 kilometers done, and recently I visited both Surat and Bilimora stations. That is the first section which will be opened in 2027. Work is going on at a very, very rapid pace.
उपराष्ट्रपति सीपी राधाकृष्णन अनि प्रधानमन्त्री नरेन्द्र मोदीले भारत रत्न तथा पूर्व राष्ट्रपति डाक्टर एपीजे अब्दुल कलामको जयन्तीमा स्मरण गर्नुहुँदै उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। उपराष्ट्रपति श्री राधाकृष्णनले भन्नुभयो, डाक्टर कलामको दूरदर्शिताले प्रत्येक भारतीयलाई नयाँ आविष्कार गर्न र सम्मानका साथ जीवन बिताउन प्रेरित गरिरहनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, डाक्टर कलाम एक दूरदर्शी व्यक्ति हुनुहुन्थ्यो जसले युवा र सम्पूर्ण राष्ट्रलाई ठूलो सपना देख्न प्रेरित गर्नुभयो।
कलाम साहब का जीवन इतना व्यापक, विशाल और गहरा रहा है कि उनको याद करने का गर्व होता है, लेकिन साथ में एक कसक भी रहती है कि काश वो हमारे साथ होते तो। ये जो कमी महसूस होती है, इसको कैसे भरना, ये हम सब के लिए एक चुनौती है। और मुझे विश्वास है कि अब्दुल कलाम जी के आशीर्वाद से उन्होंने हम देशवासियों को जो शिक्षा दीक्षा दी है, उसे हम अवश्य उसको पूरा करने का भरपूर प्रयास करेंगे।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बूथ स्तर पार्टी कार्यकर्ताहरूसँग बातचीत गर्नुहुँदै बिहार विधानसभा चुनावको लागि आफ्नो अभियानको शुरूआत गर्नुहुनेछ। उहाँले मेरा बूथ सबसे मजबूत अभियानको एक अंशको रूपमा पार्टी कार्यकर्ताहरूसँग संवाद गर्नुहुनेछ। श्री मोदीले चुनाव अभियानमा पार्टी कार्यकर्ताहरूको भूमिकाको प्रशंसा गर्नुभएको छ। बिहारमा एनडीए को जीतका लागि पार्टी कार्यकर्ताहरू पूर्ण ऊर्जाका साथ काम गरिरहेको उहाँले बताउनु भएको छ। भारतीय जनता पार्टीले बिहार विधानसभा चुनावका लागि 71 उम्मेद्वारहरूको पहिलो सूची जारी गरेको छ। 243 सदस्यीय बिहार विधानसभाका लागि आगामी महिनाको 6 र 11 तारीक दुई चरणमा मतदान हुँदैछ। मतगणना 14 नोभेम्बरमा हुनेछ। भारतीय नौसेनाले समुद्री क्षेत्रमा साइबर आक्रमणको प्रभाव र राष्ट्रिय सुरक्षा र अन्तर्राष्ट्रिय सम्बन्धमा यसको प्रभावबारे भोलि नयाँ दिल्लीमा एक सेमिनारको आयोजना गर्नेछ। सेमिनारको उद्देश्य समुद्री क्षेत्रमा साइबर खतराहरूको बुझाइलाई गहिरो बनाउनु र साइबर सुरक्षा बढ़ाउन तथा राष्ट्रिय साइबर सुरक्षा स्थितिलाई सुदृढ़ पार्न प्रमुख हितधारकहरू बीच सहयोग बढ़ाउनु रहेको छ। उद्घाटन सत्रमा इलेक्ट्रोनिक्स तथा सूचना प्रौद्योगिकी राज्य मन्त्री जितिन प्रसादले मुख्य भाषण दिने कार्यक्रम रहेको छ। सेमिनारको उद्देश्य सुरक्षित साइबर स्पेसलाई सुदृढ़ गरेर क्षेत्रहरूमा सुरक्षा र विकासको लागि पारस्परिक र समग्र प्रगतिलाई अगाडि बढ़ाउनु रहेको छ। महाराष्ट्रमा 61 वरिष्ठ नक्सल कार्यकर्ताहरूले आज गडचिरोली पुलिस र मुख्यमन्त्री देवेन्द्र फडणवीसको उपस्थितिमा आत्मसमर्पण गरेको छ। केन्द्रीय नक्सल समितिका पोलिट ब्यूरो सदस्य भूपति उर्फ मल्लुजोला वेणुगोपाल रावले आज गडचिरोलीमा आयोजित एक कार्यक्रममा अन्य 60 जना वरिष्ठ नक्सल कार्यकर्तासँग आत्मसमर्पण गरेका छन्। महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीसले आत्मसमर्पण गरेका नक्सलीहरूलाई मूल धारामा स्वागत गर्नुभयो। यस अवसरमा श्री फडणवीसले भन्नुभयो, महाराष्ट्रमा नक्सलवादी आन्दोलनको इतिहासमा यो अहिलेसम्मकै सबैभन्दा ठूलो आत्मसमर्पण हो। प्रधानमन्त्री र गृहमन्त्रीको नेतृत्वमा माओवादी विरूद्धको लड़ाई निर्णायक चरणमा छ। प्रधानमन्त्री नरेन्द्र मोदीले केन्याका पूर्व प्रधानमन्त्री राइला ओडिंगाको निधनप्रति दुःख व्यक्त गर्नुभएको छ। एक सन्देशमा प्रधानमन्त्री श्री मोदीले भन्नुभयो, उहाँ एक राजनेता र भारतको प्रिय मित्र हुनुहुन्थ्यो। प्रधानमन्त्रीले अझ भन्नुभयो, गुजरातको मुख्यमन्त्रीको रूपमा आफ्नो कार्यकालदेखि नै ओडिंगालाई नजिकबाट चिन्ने सौभाग्य प्राप्त भएको थियो र यो सम्बन्ध वर्षौंसम्म जारी रह्यो। संयुक्त राष्ट्रको मानव अधिकार परिषदमा सन् 2026 देखि 28 सम्म 3 वर्षका लागि भारत निर्विरोध निर्वाचित भएको छ। भारत सातौं पटक परिषदमा निर्विरोध चयन भएको हो। हिजो महासभाद्वारा भारतको निर्वाचनको घोषणापछि संयुक्त राष्ट्रका स्थायी प्रतिनिधि पी हरिशले भन्नुभयो, यो चुनावले मानव अधिकार र मौलिक स्वतन्त्रताप्रति भारतको अटल प्रतिबद्धतालाई प्रतिबिम्बित गर्दछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपटक।
श्रीलंकाका प्रधानमन्त्री डाक्टर हरिणी अमरसूर्या भोलिदेखि भारतको 3 दिवसीय भ्रमणमा आउनुहुनेछ। पदबहालीपछि उहाँको यो पहिलो भारत भ्रमण हो। रक्षा मन्त्री राजनाथ सिंहले भूतपूर्व सैनिक कल्याण विभागद्वारा लागू गरिएका योजनाहरू अन्तर्गत भूतपूर्व सैनिक र उनीहरूका आश्रितहरूका लागि वित्तीय सहायतामा 100 प्रतिशतको वृद्धिलाई अनुमोदन गरेको छ। केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णवले आज नयाँ दिल्लीको भारत मण्डपममा एसियाको सबैभन्दा ठूलो र विश्वको दोस्रो ठूलो रेलवे उपकरण प्रदर्शनी 2025 को उद्घाटन गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बूथ स्तर पार्टी कार्यकर्तासँग बातचीत गर्नुहुँदै बिहार विधानसभा चुनावको लागि आफ्नो अभियानको शुरूआत गर्नुहुनेछ। भारतीय नौसेनाले समुद्री क्षेत्रमा साइबर आक्रमणको प्रभाव र राष्ट्रिय सुरक्षा र अन्तर्राष्ट्रिय सम्बन्धमा यसको प्रभावबारे भोलि नयाँ दिल्लीमा एक सेमिनारको आयोजना गर्नुहुनेछ। अनि महाराष्ट्रमा 61 वरिष्ठ नक्सल कार्यकर्ताहरूले आज गढ़चिरौली पुलिस र मुख्यमन्त्री देवेन्द्र फडणवीसको उपस्थितिमा आत्मसमर्पण गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अर्को समाचार लिएर हामी साँझ 6 बजे पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।